नमस्कार मेरा सम्पूर्ण साथीहरूलाई। मैले चाहिँ यो बोनस पैसा पनि पाएँ, 500 रुपियाँ। आज चाहिँ हामी लाग्दैछौँ ताप्लेजुङको यात्रामा। घरदेखि हिँड जाउँ सुशील। यो हाम्रो सुशील, सुशील र म, नाना। खोइ भेना, कति बेला आउनु त? ठ्याक्कसँगले ताप्लेजुङ पाथिभरा जानलाई तयार हुँदै घरको देवीको पूजा गरेर मात्रै हिँड्ने भएको भएर हाम्रो अब्बु झनै लड्यो हौ। हाम्रो यता देवी पूजा गर्ने ठाउँ छ अरे, अनि देवीको पूजा गर्नलाई हामी तिनजना लाग्दैछौँ। कर्ममा इन्ट्रेस्ट राख्दै हामीले गरे पनि नानाले गरे पनि एउटै हो भन्दै यसरी सिमे भूमेलाई सम्झेर के भन्छ यो धुपबत्ती बाल्ने काम हुँदैछ हाम्रो चाहिँ। रक्षा गरिदिनु।
सुरक्षा लगिदिनु होला, पठाउनु होला हजुरको लागि मेरो नानीहरूलाई जे सोचे।
हुन्छ नि त, अब झुस झुस छ कि त्यसो गर्नुपर्छ नाना।
तर होइन, माथिबाट उयो झर्छ, खरानी मात्रै झर्छ, फुस फुस।
होइन भएर के थाहा नहुने दिन खुक्लुक्क उक्लेर झऱ्यो भने बोक गयो नै। त्यही भएर पानीतिरै गाह्रो, माथि पूजा गरेर। सुरक्षित यात्रा गरिदिनु हो। हामीले सोचेको आँटेको आँटेको तातो पुरा हुन्छ।
एउटा कर्नाले बाइक छोडिदिने।
ए।
तपाईँले हेर्नु न।
गएको ए।
गयौँ हामी।
गएको ल।
राम्ररी जाऊ।
ल।
त्यहाँ हिँड्दाखेरि हतलिएर कुद्नु।
ढकी पैसा बोक्नु पनि होइन।
ढक्की पैसा बोके लु जाउँ। भेनाहरू उतै भेटै छ। ट्याक्क हामी यहाँ तेल भर्दैछौँ।
पानी नै बस्छ त। ए, हिजो धोएको नि त गाडी।
अनि हामी यहाँनिर आइपुग्यो। यो के कुन गाउँ हो?
अम्लिसे।
अम्लिसे। अम्लिसे सूर्योदय यो त कति पर्छ हौ?
12।
सूर्योदय 12 अम्लिसेमा आइपुग्यौँ। ए ठ्याक्क के भन्छ 3 घरेमा आइपुग्यौँ। भान्जा र भेना आउनु भएको छ दुईवटा बाइक फर्काएर घर लैजानलाई। तर हाम्रो चाहिँ गाडी आइपुगेको छैन। एकदम जाडो थियो, अलिअलि घाम लाग्न सुरु हुँदैछ। आयो हामीलाई 7 बजी बोलाएर 8 बजीसम्म गाडी नआउने दुश्मन गाडीहरू आइपुगेको छैन। फिकल आइपुग्यो अरे। फाइनली हामी चाहिँ 3 घरेदेखि हिँडिसक्यौँ। अब लगभग 3-4 घन्टा, 3-4 घन्टा होइन, 5-6 घन्टा लाग्छ अरे। अब निदाउने हो, अब फेरि हो निदाइहालिन्छ टक्क लाएर गाडीमा सपना देख्ने गरी निदाइन्छ। अब कहाँ पुगेर बिउजिन्छ त्यहीँ पुगेर भिडियो बनाइन्छ। मोस्ट डेन्जरस गोलाइहरू, 12 गोलाइ भन्छ अरे। हामी छैटौँ सातौँ गोलाइतिर आइपुग्यौँ। एकदम नजिक नजिक टुइक्क टुइक्क घुमेको छ यसरी। यो चाहिँ माई खोला, माई खोलाको पुल, माई खोलाको सानो पुल। यहाँ चाहिँ एकैचोटि दुईवटा गाडी पनि कुद्दैन, पालो गर्नुपर्छ। यहाँदेखि पनि झापा जान्छ होइन यहाँदेखि? यो सीमा क्षेत्र समाप्त भनेको पशुपति, त्यसपछि यो इलाम, यो माई।
ढोग्नै ढोग्नै खोलातिर।
ढोगेछ।
अब चाहिँ हामी इलाम पुग्यौँ। यताको साइडतिर गयौँ भने चाहिँ इलाम बजारतिर पुगिन्छ। अनि तर हामी चाहिँ यहाँतिर इलामको बजारतिर नपसिकन हामी अर्को बाटोतिर जान्छौँ। यो चाहिँ फिदिमतिर जाने बाटो हो, यसैतिर हामी जान्छौँ।
यो मान्छे चाहिँ निदाएको, चढेदेखि अघिदेखि निदाएको निदाएकै निदाएको निदाएकै छ। आमामा, हामी कति कालो। नेपालटार, नेपालटार बजार यहीँदेखि जितपुर जान्छ होइन? हो, यहाँदेखि भोलि फर्किँदा चाहिँ हामी यता जाने हो, यहीँ आएर। अनि आज चाहिँ हामी यता जाने हो, त्यहाँदेखि उता चाहिँ जितपुर मङ्गलबारीतिर जाने बाटो हो। भोलि हामी पानीटारतिर जाने हो। आज चाहिँ उकालो लाग्ने हो। यो ठ्याक्कै के ठाउँ हो? गैरे, गैरी। हामी चाहिँ ठ्याक्कै यो के भन्छ त्रिवेणी, त्रिवेणी अरे यो भन्ने ठाउँमा आइपुग्यौँ। खाना खाने ठाउँमा यति धेरै मान्छेको भिड छ, भित्र त खाना खानलाई बस्ने ठाउँै छैन। हामी चाहिँ छिटो छिटो खाएर निस्क्यौँ। अब चाहिँ यति धेरै गाडी, यति धेरै भिड छ। बाफ्रे बाफ्रे, भनेपछि यो सिजन भएर अरे यति धेरै बाक्लो भयो मान्छे भएको चाहिँ सिजनले गर्दा पाथिभरा जाने सिजन यो रहेछ नि त, त्यसैले। तर मलाई खाना चाहिँ अति मिठो लाग्यो यहाँ, त्यही भएर मान्छे धेरै भिड है। यो हाम्रो गाडी।
त्यो पनि हो, लिङ्क पनि हो।
होइन त्यो मिठो पनि थियो क्या नि खानेकुरा। भात चाहिँ 200 रुपियाँ।
सडक साँघुरो हुँदै गर्दाखेरि दुईटा सवारी साधन एक आपसमा क्रस, शरीरको कुनै पनि अङ्ग बाहिर निक्ल्यो भने त्यति बेला ठुलो दुर्घटना हुनसक्छ। त्यो भएको कारणले हामी यहाँ सवारी साधनभित्र जति पनि पेसेन्जर छौँ, कुनै पनि खानेकुरा खायौँ भने त्यसको खोलहरू बाहिर नफालिदिनु होला। तब त्यसको कारणले सवारी साधनबाट बाहिर शरीरको कुनै पनि अङ्ग निकाल्दाखेरि एक्सिडेन्ट हुनसक्छ। साथसाथै अर्को पछाडिबाट आउँदै गरेको सवारी साधनलाई असर परेर पछाडिको सवारी साधन पनि के हुनसक्छ त, दुर्घटना हुनसक्छ। त्यो भएको कारणले तपाईँहरूले अब जस्तो यो पहाडको बाटोमा कसैलाई चाहिँ के हुन्छ, भमिटिङ हुने हुन्छ। भमिट हुँदाखेरि यो झ्यालबाट मुन्टो बाहिर निकालेर भमिट नगरिदिनु होला। गुरुबालाई के गर्ने, प्लास्टिक माग्ने, प्लास्टिक मागेर प्लास्टिकमा भमिट गरेर के गर्ने त, गन्तव्य स्थलमा पुगे पछाडि डिस्पोज गरिदिने। त्यसलाई गन्तव्य स्थलमा पुगेर के गर्ने त, डिस्पोज गर्ने। अनि गुरुबाले के बुझ्नुहोस् भने सिट बेल्ट अनिवार्य लगाउनुहोस्, सवारी साधन चलाउँदाखेरि कागजपत्र दुरुस्त बोक्नुहोस्। तपाईँ हामी कसैलाई पनि गुरुबाले भाडा बढी लिनुभयो भन्ने लागेको छ भने तपाईँहरूले कम्प्लेन गर्न सक्नुहुन्छ। हामी तपाईँहरूको भाडा रिटर्न गराएर तपाईँ गुरुबालाई के गर्छौँ त, कारवाही गर्छौँ। सरकारले तोके बमोजिम, यातायात सङ्घ संस्थाले तोके बमोजिमभन्दा बढी भाडा चाहिँ गुरुबाले लिन पाउनुहुन्न। भाडा दर सर्वसाधारणले यात्रुले देखिने गरी दुरुस्त टाँसिदिनु होला। अब आज भोलि नै फेरि भाडा दर पनि चेन्ज हुँदै होला तपाईँहरूको। त्यो भएको कारणले पेसेन्जरले पूर्ण रूपमा देखिने गरी के गरिदिनुहोस् त, भाडा दर टाँसिदिनु होला है। ल हजुरहरू सबैजनालाई शुभयात्रा।
हस्, धन्यवाद।
यो पहाडी क्षेत्रमा यस्तो लागु हुन्छ?
हजुर हुन्छ नि।
यो पहाडी क्षेत्रमा चाहिँ अति नै भएको छ कि,
त्यसैको लागि हो।
हजुर
यो पहाडी क्षेत्रमा चाहिँ अति नै भएको छ। यो याम्फुदिनतिर जाने बाटोमा चाहिँ आफ्नो खुसीले उठाएका छन्।
याम्फुदिन भन्नुभयो?
याम्फुदिन खेबाङ जाने बाटोमा चाहिँ अति नै आफ्नो खुसीले उठाएका छन् भाडा।
ए हुन्छ हजुर। यो भाडा लिस्ट कस्तो हुन्छ भने देशमा राज्यले तोके बमोजिम हुन्छ, यातायात सङ्घ संस्थाले तोके बमोजिम हुन्छ, त्योभन्दा बाहिर चाहिँ उहाँहरूले लिन पाउनुहुन्न। त्यो के छ हामी हेर्छौँ है हजुर। हस्, शुभयात्रा।
हस् हस्, धन्यवाद। ट्राफिक दाइले एकछिन हामीलाई यो यात्राको ट्राफिक नियमहरू सिकाउनु भयो।
ज्ञान सिकाउनु भयो।
त्यसपछि हामी फेरि यात्रा सुरु गर्दै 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 उकालो लाग्यौँ। उता पर कस्तो कुहिरो मडारिएको छ, पानी त पर्छ जस्तो छ क्या।
पानी पर्छ चाहिँ अब त चिसो ठाउँ सुरु भयो त उकालो।
कुन कुन गाउँहरू होला। अहिले चाहिँ हामी ठ्याक्कै कहाँ आइपुगेको अरे, राँके बजार आइपुग्यौँ। अनि राँके बजारदेखि अब राँके बजार पछाडि चाहिँ इलाम समाप्त हुँदै हामी पाँचथरतिर अघि बढ्न लागेको छौँ। यहाँनिर चाहिँ इन्ट्री हुन्छ अरे।
हिजो अस्ति भर्खर यहाँ आइरहेको थियो।
गाडीहरू चाहिँ एकदमै धेरै छ। ओहो, यो चाहिँ इलामको कोसेलीहरू चाहिँ यहाँ टन्नै छ है। चुर्पी, खोर्सानी, ललिपप। यो गेटदेखि चाहिँ फाल्गुनन्द गाउँपालिका तपाईँलाई स्वागत गर्दछ भनेपछि ताप्लेजुङको, ए ताप्लेजुङ भन्नु आएछ, पाँचथरको फाल्गुनन्द गाउँपालिकामा हामी प्रवेश गरेछौँ।
हुँदैन बिन्दास एक साइड लानु अर्को लिएर
यहाँदेखि ताप्ले पाँचथर सुरु भयो।
बालिन्छ गाडी आयो।
हामी चाहिँ यो
32 रिसोर्ट। यहाँ चाहिँ मैले अहिलेसम्म घुमिसक्दाखेरि फ्री वाइफाई भेटेको चाहिँ होटल मात्रै हो क्या।
बत्तिसे झर्ना रिसोर्ट फ्री वाइफाई।
यहाँ चाहिँ फ्री वाइफाई छ क्या। पस्नु पनि कनेक्ट हुन थाल्छ डेङ्गु डेङ।
ओ कस्तो राम्रो रहेछ क्या। ऊ त्यो चाहिँ गुम्बा डाँडा।
अब चाहिँ उकालो सुरु भएकै हो।
हामी उकालोतिर लाग्दैछौँ। अब यहाँदेखि पौवा भन्ज्याङसम्म हामी उकालो राख्छौँ अरे। अहिलेसम्म त सिधा तेर्सो तराईको बाटोमा गोलाइ घुम्दै गएको जस्तो लाग्दै थियो। अब चाहिँ उकालो चढे जस्तै लाग्दैछ अहिले चाहिँ।
जाने भयो।
पौवा भन्ज्याङ आइपुग्यौँ। धन्यवाद। साधुटार जाने बाटो यता, अब हामी जान्छौँ यता। ओ फिदिम जाने बाटो।
चरी बुढो त पौवा भन्छ भोलि
म यहीँसम्म आएको, यहाँदेखि यता आएको छुइनँ, गएको छुइनँ, आज फर्स्ट टाइम।
म पो फेरि तिमी लाग्थ्यो फेरि रमिते कि के भन्ने फेरि यहीँ होइन है।
पाँचथरको सदरमुकाम फिदिम बजार।
एकचोटि यस्तो डेन्जर जाम लागेको भिडियो हेरेको थिएँ।
अझै यहाँदेखि अगाडि अगाडि।
ल्याउन नानी हो न हजुरआमालाई नातिनीहरू लिएर हिँडेको के काम? हजुरआमाको स्याहार सुसार पनि नगर्ने भयो।
हजुरआमालाई भमिट आइसक्यो, झिकिदेऊ न।
हजुरआमा होइन? छैन प्लास्टिक।
झिक्देऊ त त्यहाँ प्लास्टिक हो त होइन? उ त्यो पुलतिर जाने प्रवेश गर्ने ठाउँ चाहिँ यस्तो रहेछ। अनि टक्क घुमेर जाँदो रहेछ। हेवा खोला पुल, लम्बाइ 70 किलोमिटर। यो चाहिँ भारत सरकारको रहेछ। अनि अब त भित्ताको ढुङ्गै ढुङ्गा रहेछ यार नि।
हो, रक परेको छ, रक।
टक्क यसरी घुम्छौँ।
अब सकिएछ यो चाहिँ। के छ लिम्बुवानका अन्तिम राजा हिलियाङ।
हिलिहाङ दरबारमा स्वागत छ। हिलिहाङ दरबार, ए लिम्बुवानको अन्तिम राजा हिलिहाङ। म चाहिँ यो ठ्याक्कै हिलिहाङ उसको उसमा यत्तिका भानुचोकमा आइसकिसकेँ। हाम्रो गाडीमा ऊ यहाँनिर दाइले सामान के भन्छ, पानी पर्न थाल्यो सिमसिम, सामानलाई बान्ने काम हुँदैछ। अनि यता पनि अर्को गाडीमा पनि पाल लाउनु हुँदैछ। कति राम्रो फुलेको यो फुल, हामी पहिला यसलाई पपी फुल पपी फुल भन्थ्यौँ। यो गुलाबहरूले पनि कति राम्रो राम्रो फुलिरहेछ हौ यहाँ बाहिर त। तर यहाँनिर मलाई लागिरहेको थियो कि यहाँ निकै
यो चाहिँ काबेली बजारको सुरुवाती। यो सानो बजार चाहिँ काबेली खोलाको छेउतिर रहेछ। अनि यो खोलाको छेउैमा चाहिँ एउटा सानो पूजा गर्ने ठाउँ रहेछ। अनि हामीलाई चाहिँ ड्राइभर दाइले भन्नुभयो कि ताप्लेजुङ पाथिभरा जाने मान्छेहरूले चाहिँ यहाँनिरको यो सानो पूजा गर्ने ठाउँमा पूजा गरेर जानुपर्छ, तपाईँहरू पनि एकैछिन पूजा गरेर आउनुहोस्, म एकछिन गाडी यहाँ साइड लगाइदिन्छु भन्नुभयो। अनि हामी चाहिँ हुन्छ नि त भनेर हामी झऱ्यौँ। त्यसपछि सुशील र मैले चाहिँ सानो अलिअलि पूजा गऱ्यौँ। अनि त्यसपछि फेरि हामी गाडी चढेर त्यही यात्रा सुरु गऱ्यौँ। ऊ त्यो पारि देखिँदै गरेको भित्ताको बाटो चाहिँ तमोर कोरिडोर अरे, यो चाहिँ धरानतिर जाने बाटो हो भनेर हामीलाई ड्राइभर दाइले भन्नुभएको थियो। त्यसपछि हामी त्यसको वारी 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 हुँदै उकालै उकालो बढ्दै गयौँ।
अब चाहिँ हामी ठ्याक्कै ताप्लेजुङ बजारतिर छिर्दैछौँ। यो चाहिँ ताप्लेजुङ बजारको बस पार्क। यो साइडमा देखिँदै गरेको मूर्ति चाहिँ कसको हो भन्नुहुन्छ भने फाल्गुनन्द लिङ्गदेनको हो। फाल्गुनन्द लिङ्गदेन चाहिँ के भन्छ हाम्रो इलाम जिल्लामा जन्मेको। उसलाई फाल्गुनन्द लिङ्गदेनलाई चाहिँ नेपाल सरकारले राष्ट्रिय विभूतिको रूपमा पनि घोषणा गरिसकेको छ। फाल्गुनन्द लिङ्गदेन चाहिँ को हो भन्नुहुन्छ भने फेरि हाम्रो किराँत धर्मको प्रवर्तक हुनुहुन्छ। त्यसपछि हामी अझै अगाडि बढ्दै गयौँ। यो हामी चाहिँ अब यही ताप्लेजुङ बजारसम्म यो गाडीमा आएको। अब यहाँदेखि चाहिँ हामी सानो फेदीसम्म चाहिँ फेरि अर्को गाडीमा चढेर माथिसम्म जान्छौँ। त्यसको लागि चाहिँ हामीलाई यहीँ ड्राइभर दाइले नै माथिसम्म जाने गाडी चाहिँ मिलाइदिइसक्नु भएको छ अरे। अब यो गाडीदेखि झरेर त्यो गाडीमा चढेर हामी माथितिर लाग्छौँ।
हिलो हिलो भएर
यताबाट चाहिँ
दुइटै पछाडि आयो। पानी ठुलो परेछ नि, भविष्यमा चाहिँ ठुलो बाटो बन्नेछ।
त्यो गाडी उहीँ फस्यो।
र अब दुइटै हिँडेन।
तनाउने हो, घोटाउने हो, चाम्रोबाट निकाल्यो तनाउने।
यहाँ त नि, यहाँ त भगवान्को आशीर्वाद दिएको ड्राइभरहरू मात्रै हुन्छ नि त। आशीर्वादले मात्रै जाने हो त। तलको ड्राइभर यहाँ आउनु भने मर्दैन यस्तोमा।
गाडी बिचबाट माथि जानु गएको हो, ट्र्याकमा हाल्नु। हो, बाइक ल्याउनु यहाँ चाहिँ रमाइलो हुन्थ्यो नि त।
दुइटै जानु सक्यो। ए।
गाडी त फर्क्यो, गएको यता फर्केर आयो। अब हाम्रोको पालो। यस यस, गयो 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 गयो।
यति चढिरहेको छ अनि हाम्रो त गयो नि हौ, आम्मामामामा।
त्यो गाडी त कसरी गयो भन्दै होला पछाडिको।
अहिले दाइले नागरिकता देखाउनुहुन्छ नि क्यामेराम्यानहरूलाई चाहिँ अलिक लाइट बालिदिनु।
होइन हौ, यस्तो अप्ठ्यारो बाटो छ।
अर्को लाइट छ भने छतमा गएर म बालिदिन्छु।
आम्मामा, यो त
राधे कृष्ण भन्दै सुरु गर्नु।
खोजमा झर्दै पहाडमा चढ्दै गरेको बाटो जस्तो ठाउँ जस्तो छ। सानो फेदीमा यस्तो मिठो
भर्खर हौ 10 मिनट हुनु।
तातो तातो थुक्पा अनि लेमन चिया, लेमन चिया नै होइन हौ, कागती चिया खाँदैछौँ यहाँ दिदीहरू भाइहरू।
भोलि सकिन्छ होला है। खै के मैले केही जान्दिनँ।
पानी पर्दै थियो, अहिले चाहिँ रहिरहेछ, फेरि पर्छ।
अब यहाँदेखि हामी हिँड्दै हिँड्दै,
अँ बोकेको त
अब यहाँदेखि हामी हिँड्दै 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 3.5 घन्टा हिँडेर ठुलो फेदी आज पुग्ने।
थुक्पा खाँदैछौँ भनेर
आज हिँड्दैन अन्त भोलि मन्दिर पुग्न 5 घन्टा 6 घन्टा लाग्छ नि त।
आज हामी गलेको छैनौँ नि त, हिँडाइको छ।
10 बजीतिर त पुगिन्छ होला हौ नि
पुगिन्छ हौ।
भन्ने आशाका साथ हामी खाजा खाएर लाग्न आँटेको।
आज हामी गाडीको मात्रै गल्या हो नि त, हिँडाइको गल्या छैनौँ नि त। हिँडाइको गल्नुपर्छ
तर मलाई यत्रो लामो यात्रा गर्दा पनि अल्छी लागेन सुशी, साँच्ची।
होइन, सागरभन्दाको बाटोमा अलिकति
पानी पऱ्यो, त्यसैले हामी चाहिँ यसरी पानी परेर प्लास्टिक ओढेर हिँड्दैछौँ। के छ?
म चाहिँ क्यामेरा फर्किँदैछ।
उयो सुशील अरू कहाँ पुग्नुभयो? यहाँ यस्तो हिलै हिलो, पानी पऱ्यो। अनि ऊ यहाँ भाइ चाहिँ छ, दिदीहरू कता पुग्नु? बिन्दास रमाइलो भयो, पक्का हिउँ पर्छ पर्छ। यहाँ हुनुहुन्छ हामीसँगै जानुहुने दाई बहिनीहरू। हामी 9-10 जनाको ग्रुप भयौँ। अब हामी यहाँदेखि ल रुम नपाइने अवस्था छ। त्यही
भनेर नि हामी त्यति बेला
भएर यहाँ माथि यो माथि माथि चाहिँ सबै हिउँ अघि परेको अरे हिउँ।
दाइ पाइपै पाइँदैन।
अनि यहाँ चाहिँ हिउँ बस आइसक्यो। ए यहाँ चाहिँ यो चाहिँ हिउँ रहेछ ट्याक्कै, यो चाहिँ हिउँ है हिउँ। ओए परेको रहेछ हिउँ।
हिउँ अरे यो नुन जस्तो छ त अनि।
अरे के नुन जस्तै छ, सेतो त छ त नि। हिउँ अरे रहेछ क्या, छौ छौ त
अरे बाफ्रे,
हिउँ। अघि परेको रहेछ क्या। अनि यो दुईजनाले मलाई छोडेर आयो भनेर म छिटो छिटो आएँ।
कति टाइम पर्खिनु भयो?
निकै बेर पर्यो नि, अघि निस्केको म त यहाँ आएर यहाँ बसेर अनि फेरि यहाँ बसेर पनि यो फेरि ठुलो फेदी हो भन्ने थाहा भएन।
अघि निस्किनु भएको रहेछ।
अनि अलि ऊ यहाँ माथिल्लो मान्छे चाहिँ त्यहाँ ठुलो फेदी लेखेको देखेँ, ए ठुलो फेदी त यही रहेछ भनेर यहीँ पसेको। अनि अब यो त स्टार्ट पोइन्ट हो, यहाँ त जसरी पनि आउँछ, उँभो त तिमीहरू आउँदैन नि त, नआउनु सक्छ भनेर मैले यहीँ पर्खेको हो कि खासमा चाहिँ।
त्यो प्लास्टिक ओढेर रेनकोट लाउने भएर चिन्दै नचिनिँदो रहेछ क्या, उस्तै उस्तो देखिँदो रहेछ।
अँ के सबैले लगाएको थियो। म चाहिँ यो सेतो दुइटाले सेतो जुत्ता लगाएको छ, यस्तो पनि उस्तै छ, अब सेतो प्लास्टिक पनि उस्तै छ भन्दै भन्दै आएको, कहीँ भेटेको भए त के भन्नु र। यात्रा चाहिँ यस्तो छ,
यो 2 किलोमिटर मात्र हो र अहिले हामी आएको।
हो
2 लगभग 2 किलोमिटर हो।
2 किलोमिटर भोलि यहाँदेखि ठ्याक्कै माथि 2 किलोमिटर त्यहीँ बसेर बिहानै हिँडिदिनु भने पनि आइपुगिन्छ क्या माथि।
आइपुग्यो नि थिएछ त होइन, धेरै थिएछ नि हौ। पाउँछ होला है रुम,
पाइहाल्छ पाइहाल्छ
पाउँदैन नपाउने त न
पाउँछ पाउँछ रुम त
पाइहाल्छ भनेर हामी फेरि नभनिकन है।
पाएन भने ऊ छेउमा यत्तिकै भेट्यो भने भइहाल्यो।
यस्तो जाडोमा बिहान उठ्दा त ऊ त्यस्तो भइरहेको थियो भने
ज्याकेट लाएर सुत्नुपर्छ।
यहाँ त्यो सोध्दै सोध्दै भएन।
अहिलेको त अहिले पो हाम्रो जिउ तातेको छ त हिँडेर।
मैले नै भनेको।
ओए सुन न, म त त्यो रुम त कि पक्कै पनि 1-2 सयको होला।
भनेको थिएँ नि हेरेको।
त्यो यस्तो छ
कस्तो छ?
यत्रो पनि छैन, यता र यता ट्याक्कै फुत्तै उठेर खाटमै बस्ने, कतै केही छैन। पाथिभरा।
ग्यारो हो दाजु।
ए हामी हात ठिराएर लास्ट गाह्रो परिसक्यो।
अझ मेरो पसिनाले भित्र भिज्यो नि त।
हामी चाहिँ हाम्रो चाहिँ बस्ने ठाउँ होटल नम्बर 11 अरे, 11 छ अझै माथि।
भिज्यो नि हजुर त। यादै भएको त अहिले एकछिनमा ठिक हुन्छ।
उफ,
ब्ल्याङ्केट ओढेर जान पाइन्छ बिहान?
बोक्नु सक्यो भने पाइन्छ होला,
पैसा दिएर, पैसा दिएर,
पैसा दिएर त जे पनि होला नि।
पैसा दिने अनि भरे आउँदा फिर्ता छोड्ने नि।
ओ
एउटा भरे खुसी दौडेर चढिदिनु त।
यो रहेछ 11, 11 चाहिँ ठ्याक्क। अब यसो हेर्दाखेरि घर चाहिँ ठिकैको छ, अघिको जस्तो रुम चाहिँ छैन। ऊ त्यहाँ पाथिभरा लेखिरहेछ, पाथिभरा। त्यो पाथीको थी चाहिँ के भयो? थी त झन् मधुरो भएछ त। तर जे भए नि अष्टम जाडोले सिरानै आउँदैछ यार,
हामी पुग्नुपर्छ, लास्टै गाह्रो हुन्छ।
जाडोले सिरानै आउँछ। मुलाको अचार
ए म यहाँ अब त्यो हिँड्ने प्लानै छैन नि।
अनि आलु, गुन्द्रुक टमाटर। सबैभन्दा मलाई यस्तो अचार अति मन पर्छ। गुन्द्रुक टमाटर प्याज साग अनि दाल, कस्तो मिठो छ। त्यहाँ त कस्तो मिठो भएर थपी थपी खाएँ यार।